त्यो त जिस्किने काम सबै ठाउँमा हुँदैन। क्लासमा पो जिस्किन्छौ, यहाँ साथीलाई रिमुभ गरिदिन्छौ, ऊ पढ्न पाएन, तिमीलाई के फाइदा हुन्छ त्यसले गर्दाखेरि? तिमी आफै चाहिँ फटा बन्छौ, पछि थाहा हुन्छ। ल अब चाहिँ आज हामीले यहाँसम्म अलरेडी गरिसकेका छौँ होइन। एरोमेटिक इथरको नेम त्यस्तै थियो, सेम हामीले अस्ति गरेका थियौँ त्यसमै। Now preparation of anisole by Williamson method. Williamson भनेको नाम अस्ति पनि तिमीहरूले सुनेको थियौ, जुन चाहिँ अस्ति भन्नाले जति बेला मैले एलिफेटिक इथर पढाएको थिएँ। अब आजबाट हाम्रो एरोमेटिक इथर सुरु भयो। एरोमेटिक इथर भनेको बेन्जिन रिङमा चाहिँ इथर ग्रुप आरओआर, आरओआर को ठाउँमा अब एउटा बेन्जिन रिङ भएर आउँछ होइन, that is called aromatic ether. Ether त इथरै हो, आरओआर भन्नाले बिचमा अक्सिजन नै हुन्छ, यहाँ पनि हेर अक्सिजन नै आएको छ, तर एउटा अल्काइल ग्रुप हुन सक्छ, अर्को चाहिँ एउटा कम्पलसरी के हुनु पर्यो, बेन्जिनको रिङ हुनै पर्यो। जस्तो एनिसोल, एनिसोलको तिमी अब भन्छु किन एनिसोल मात्रै एउटा पढाउनु चाहिँ, एनिसोल मात्रै एउटा सिलेबसमा भनेको छ, त्यही भएर अरूको एरोमेटिक इथरमा हामी जाँदैनौँ, ओन्ली एनिसोल। अब एनिसोलको फर्मुला यहाँ हेर त, तिमीहरू देखिरह होला, बेन्जिन रिङ छ, माथि OCH3 लेखेको छ, यसको मतलब एउटा आर ग्रुप छ, CH3 भनेको आर हो, आर अनि त्यसपछि अक्सिजन छ, त्यही भएर आरओ अनि एआर, एआर भनेको aromatic ring, so its general formula is ROAR। ठिक छ, आरओएआर भनेको एरोमेटिक इथर हो, बुझेछ? छ?
Yes, ma'am.
ल बोल्दै जाऊ है, अरूहरू पनि बोल, ऊ एकजना बोल्छन्, कहिले अभिराज मात्रै बोल्छन्, त्यस्तो गरे हुँदैन, सिक्नु पर्यो नि, सोध्नु पर्यो। सो यहाँ चाहिँ एलिफेटिकको इथरको केसमा हाम्रो फर्मुला के हुन्थ्यो, आरओआर अथवा आरओआर ड्यास होइन, सिमेट्रिकल अनसिमेट्रिकल गरेर। तर यहाँ फर्मुला के भयो, आर भनेको CH3 हो, ओ भनेको ओ भइहाल्यो, र अर्को आरको ठाउँमा अब के आउँछ, अर्को आर नआइकन एरोमेटिक रिङ आउँछ, that is called aromatic ether. अब यसमा एनिसोलको हामी प्रिपेरेसन गर्छौँ। फर्स्ट हेर, when methyl halide, methyl halide भनेको CH3Br, CH3Cl, CH3I जेसुकै राख, CH3I, Br, Cl जेसुकै राख। When methyl halide is treated with sodium phenoxide, anisole is obtained. जब तिमी सोडियम फेनोक्साइडलाई मिथाइल हेलाइडसँग रियाक्सन गराउँछौ भने के भन्छ अरे, एनिसोल भन्छ। अब रियाक्सन हेर, यहाँ सोडियम फेनोक्साइड रियाक्सन हेर बुझिहाल्छौ। सोडियम फेनोक्साइडको फर्मुला हुन्छ बेन्जिन रिङमा ONA। अस्ति तिमीलाई सिकाएको थिएँ सोडियम अल्कोक्साइड, सोडियम अल्कोक्साइडमा बेन्जिन रिङको साटो आर आउँछ, अनि त्यही भएर फर्मुला के हुन्छ, RONA। तर अहिले के भइरहेछ, सोडियम फेनोक्साइड, त्यही भएर बेन्जिन रिङमाथि के आएको छ, ONA। बुझ्यौ कुरा? कन्फ्युज नहुने। Sodium alkoxide, sodium phenoxide. Sodium अल्कोक्साइडमा benzene रिङको साटो के आउँछ, आर ग्रुप आउँछ। तर अहिले चाहिँ मैले सोडियम फेनोक्साइड भनेको छु, फेनोक्साइड भन्ने बित्तिकै एउटा बेन्जिन रिङ आउनु पर्यो, फिनाइल ग्रुप आउनु पर्यो होइन। अब यसमा ONA लेखेको छ, प्लस CH3I, CH3I भनेको मिथाइल आयोडाइड, मिथाइल आयोडाइड गर अथवा क्लोराइड, ब्रोमाइड जेसुकै राख, that is called halide. राख्दाखेरि एउटा के भन्छ अरे, methoxy benzene, that is also called anisole. So यही हो एनिसोलको प्रिपरेसन, एकदम सजिलो छ, केही गर्नै पर्दैन। Sodium phenoxide treated with methyl halide, methyl हेलाइडसँग reaction गराउने, अनि के भन्छ, एनिसोल। अब एनिसोलमा याद राख्ने बेन्जिन रिङमाथि CH3 group आउनु पर्यो, ओ त हुनै पर्यो, इथर छ भने बिना अक्सिजनको त इथर बन्दै बन्दैन। तर अर्को कुरा के रिमाइन्ड गर्नु पर्यो, CH3 group आउनु पर्यो, that is called methoxy benzene है। अब तल एउटा नोट गरेर लेखेको छु, प्रिपरेसन त्यही हो दुई एक स्टेपको, तर एउटा तिमीलाई के बुझाउनलाई कहिले काहीँ तिमीहरू इक्जाममा मिस्टेक गर्छौ, के मिस्टेक गर्छौ, माथिको रियाक्सन हेर त तलको रियाक्सनमा खालि चेन्ज के भएको छ, फर्स्टको बेन्जिन रिङमा ONA राखेको छ, अहिले मैले के गर्दैछु, एक्सको ठाउँ ONA को ठाउँमा एक्स राखेको छु र एक्सको ठाउँमा एक्स भनेको I Cl Br, त्यही भएर माथि जुन आई छ त्यसको ठाउँमा ONA राखेको छु हो। हेर त एकचोटि लास्ट रियाक्सन हो कि होइन?
Yes, ma'am.
So only के चेन्ज भएको छ, पोजिसन मात्रै चेन्ज गराएको छु, एक्स को प्लेसमा ONA राख्दा छु भन्नाले आई को प्लेसमा चाहिँ ONA अनि ONA को प्लेसमा आई गरेको छु। तर हेर अब तिमीहरू इक्जाममा त्यही मिस्टेक गरिदिन्छौ, अनि गर्दाखेरि तिमी प्रोडक्ट निकालिदिन्छु मिथोक्सी बेन्जिन, तर प्रोडक्ट हुँदैन, नो रियाक्सन लेखेको छ, नो रियाक्सन लेखेको छ।
Yes, ma'am.
यसको मतलब के बुझ्नु पर्यो कि सोडियम फेनोक्साइडको साटो तिमीले एराइल हेलाइड, यसलाई एराइल हेलाइड भन्छ। बेन्जिन रिङमाथि एक्स ग्रुप आउनुलाई एराइल हेलाइड भन्छ। हेलाइड हो, एक्स भनेको हेलोजन, हेलोजनबाट हेलाइड भयो। अनि यस्तो ग्रुप आयो भने रियाक्सन गर्दैन। किन रियाक्सन गर्दैन त्यसको एन्सर यहाँ साइडमा लेखिदिएको छु, बुझ्यो कुरा? त्यही भएर मिस्टेकली पनि तलवाला चुज नगर्ने, सोडियम फेनोक्साइड नै राख्ने है। अब के रहेछ, यो जुन सिएक्स बन्ड, सिएक्स बन्ड लेखेको छ नि यहाँ, यो सिएक्स लेखेको छ नि, यो सिएक्स बन्ड भनेको यो सी र एक्सलाई भनेको छ, बेन्जिनको यो कार्बन अनि यो बन्डलाई सिएक्स बन्ड भनेको छ, बुझ्यो कुरा? यो सिएक्स बन्ड जुन छ त्यसमा चाहिँ partial double bond character develop हुन्छ। अब क्वेसन होला तिम्रो दिमागमा पार्सियल डबल बन्ड भनेको के हो, मैले बुझाउँछु नेक्स्ट स्लाइडमा। अहिले यति बुझिराख, यो बेन्जिन रिङमा जुन सी छ र माथि एक्स छ, त्यो र सी र एक्स को बिचमा जुन सिङ्गल बन्ड छ त्यो सिङ्गल बन्डमा चाहिँ पार्सियल डबल बन्ड क्यारेक्टर। अनि पार्सियल डबल बन्ड क्यारेक्टर भनेको कस्तो बन्ड हो? स्ट्रङ बन्ड हो। डबल बन्ड स्ट्रङ हुँदैन, तर पार्सियल डबल बन्ड के हुन्छ? स्ट्रङ बन्ड हुन्छ। अनि स्ट्रङ बन्ड भएको कारण चाहिँ यो बन्डलाई हामी ब्रेक गर्न सक्दैनौँ। अनि बन्ड ब्रेक भएन भने रियाक्सन हुन्छ? रियाक्सन हुन्छ?
हुँदैन।
हुँदैन। त्यसकारण चाहिँ नो रियाक्सन लेखेको छु। रिजन बुझ्यौ? त्यही साइडमा त्यही कुरा लेखेको छ, it is difficult to break, strong bond भएको कारण it is difficult to break. So फेरि एकचोटि एन्सर सुन, सोडियम फेनोक्साइड राखेर तिमी एनिसोल बनाउन सक्छौ, तर एराइल हेलाइड राखेर भन्नाले ओएनए को ठाउँमा एक्स राखेर बनाउन सकिँदैन। किन? किनकि बेन्जिन रिङको कार्बन र एक्स को बिचमा सी र एक्स जुन छ नि, त्यो बेन्जिन रिङ र एक्स छ त्यसको बिचमा चाहिँ के क्रिएट हुन्छ अरे? डबल बन्ड क्यारेक्टर बन्छ। That is called partial double bond character. And partial double bond has strong bond, र स्ट्रङ बन्ड भएको कारणले के हुन्छ? ब्रेक गर्न के हुन्छ? डिफिकल्ट हुन्छ। बुझ्यो कुरा? बुझ्या छ? बुझ्या छ यहाँसम्म?
Yes ma'am.
अब हेर, पार्सियल मैले अघि भनेको छु नि, पछि म बुझाउँछु पार्सियल डबल बन्ड के हो। डबल बन्ड त सबैलाई थाहा छ, दुईटा बन्ड आयो भने डबल बन्ड हुन्छ, तर मैले पार्सियल वर्ड जोडिरहेको छु, त्यो पार्सियलको मिनिङ के हो यहाँ सुन। यो स्लाइड राम्ररी हेर, यो कति दुई तिनवटा चारवटामा यही काम लाग्छ, यही रुलहरू काम लाग्छन्, त्यही भएर यो ध्यान दिएर सुन। म अर्कोचोटि के भन्नाले अर्को स्लाइड अहिले सो गर्दाखेरि म सोधिहाल्छु त्यो कुरा। यहाँ हेर त, यो बेन्जिन माथिको ल्याङ्ग्वेजमा अहिले ध्यान नदेऊ, पहिला यो रिङ हेर त के छ पहिला, त्यसपछि चाहिँ माथि बुझ्ने। बेन्जिनको रिङ छ, त्यसमा माथि बिआर एट्याक भएको छ हो। सी एक्सको ठाउँमा अहिले के आएको छ? अघिको एक्स थियो मैले लेखेँ, अहिले के आएको छ एक्सको प्लेसमा?
ब्रोमिन।
ब्रोमिन। अनि सिएक्स भनेको त्यही त हो नि, अहिले सिएक्सको ठाउँमा म सिबिआर लेख्छु, कुरा त उही हो, सेम थिङ हो। अब हेर त, ब्रोमिनको लोन पेयर छ यहाँ, यो लोन पेयर हेर त, यो लोन पेयर जुन छ यो पोजिसनमा आएर एट्याक गरेको छ, छ कि छैन? भन्दै जाऊ, भन्दै जाऊ। छ?
छ म्याम।
छ म्याम।
अनि हो ठिक छ, अरूहरू पनि बोल। अनि एट्याक गराउँदाखेरि यहाँ कुन एउटा त सिङ्गल बन्ड छँदै थियो, एउटा बन्ड पेयर लोन पेयर लिएर आयो भने डबल बन्ड बन्छ, बन्छ कि बन्दैन?
बन्छ।
यही डबल बन्ड यहाँ लेखेको छु, बुझिरहेको छु कुरा? यो डबल बन्ड कहाँबाट आएको बुझ्यौ नि? यो ब्रोमिनको तिनवटा लोन पेयर थियो नि, त्यसमध्ये एउटा लोन पेयर आएर यहाँ एट्याक गऱ्यो भने यहाँ डबल बन्ड बन्छ। ठिक छ, बुझिरहेको छ यो कुरा?
Yes ma'am.
अब फेरि हेर, यो डबल बन्ड जब यहाँ तिमी यो के अरे लोन पेयर इलेक्ट्रोन यहाँ एट्याक गर्यो भने डबल बन्ड बन्दाखेरि यो नम्बरको कार्बन फर्स्ट, यसलाई म फर्स्ट भन्छु, यो फर्स्ट नम्बरको जहाँ कर्सरले देखाइरहेको छु, यो फर्स्ट नम्बरको कार्बनको भ्यालेन्सी कति हुन जान्छन्?
Yes ma'am.
कति हुन जान्छन्?
2 होला।
देखिरहेको छु यो हो। अनि दुई यो भयो, एउटा यो भयो, तिन भयो, त्यो माथि दुईटा हुन्छ, पाँचवटा हुँदैन? कसरी फाइभ भयो बुझ्यौ कुरा? कसरी फाइभ भयो?
बुझेन म्याम।
म्याम फेरि भन्नु न।
ल सुन यहाँ, यो कार्बन सोधिरहेको छु नि, पेयर भनेपछि तिनवटा, तीनवटा मध्ये एउटा पेयर आएर यहाँ बन्ड बनाएको छ, डबल बन्ड। पहिला सिङ्गल बन्ड थियो, अब एउटा पेयर आयो भने डबल बन्ड बन्छ कि बन्दैन?
बन्छ।
बन्छ, किनभने एउटा दुईटा इलेक्ट्रोन बराबर एउटा बन्ड त हो नि। अनि दुईटा बन्ड आउने बित्तिकै एउटा बन्ड क्रिएट हुन्छ। अनि बन्ड त क्रिएट भयो, तर यो कार्बनको भ्यालेन्सी 5 हुन जान्छन्। कसरी? यहाँ हेर, यो जुन फर्स्ट कार्बन छ नि, ब्रोमिनसँग एट्याच भएको कार्बनलाई मैले फर्स्ट मानेको छु। यो फर्स्ट कार्बनको माथि कतिवटा बन्ड भयो? अब फर्मेसन भएपछि कतिवटा बन्ड भयो?
दुईटा।
दुईटा। अनि लेफ्ट साइडमा तिम्रो आँखाले कतिवटा देखिरहेछ?
दुईटा।
4। अनि यो राइट साइडमा एउटा, 5 भएन?
भयो म्याम।
हो। अब कार्बनको भ्यालेन्सी 5 आयो, तर कार्बनको भ्यालेन्सी कति हुनुपर्ने हो?
4।
हो। अब के गर्नु पर्यो? एउटालाई भगाउनु पर्यो। अनि एउटा कसलाई भगाएको छ हेर त, लेफ्ट साइडको डबल बन्डलाई भगाएको छ यता छ? हेर हेर न।
Yes ma'am.
अनि भगाएपछि नेगेटिभ इलेक्ट्रोन भन्ने बित्तिकै नेगेटिभ चार्ज अब कहाँ आएर बस्यो? यो पोजिसनमा आएर बसेको छ, हो हो?
Yes ma'am.
अब हेर, अब फेरि यो साथी माथि आयो, फेरि यहाँ 5 हुन जान्छन्। त्यसकारण के गरिदिएको छ, यो डबल बन्ड जुन छ नि, यो वाला डबल बन्ड, यसलाई फेरि सिफ्ट गराएको छ। यहाँ सिफ्ट गराउँदाखेरि अब डबल बन्डको साटो दुईटा इलेक्ट्रोन यहाँ आएर बस्छ।
Yes, ma'am.
अब फेरि हेर, यो जुन डबल बन्ड छ नि, यो पोजिसनको जुन डबल बन्ड छ नि, तिनवटा पोजिसनमा तिम्रो डबल बन्ड छ नि, तिनटै डबल बन्डलाई चाहिँ रिजोनेन्स गराएर हेर्ने। यो डबल बन्डलाई फेरि यहाँ सिफ्ट गर्यो भने 4 नम्बरको स्ट्रक्चरमा नेगेटिभ चार्ज यहाँ आउँछ। हेर न, हेर, हेर्दै बुझिहाल्छौ। आउँछ त्यहाँ नेगेटिभ चार्ज? खै त बोलेको बुझ्या छैन भने पनि बोल, छ भने पनि भन, या सर नो केही भन।
Yes, ma'am.
अनि यो नेगेटिभ चार्ज यहाँ राख्ने बित्तिकै ब्रोमिनले आफ्नो इलेक्ट्रोन लिएर भाग्छ? छ भागेको?
Yes ma'am.
अनि अघिको सेकेन्ड स्ट्रक्चरमा डबल बन्ड बनेको थियो, फोर स्ट्रक्चरमा डबल बन्ड के भइरहेछ? फर्मेसन कि ब्रेक?
ब्रेक भइरहेछ।
ब्रेक। अनि ब्रेक भइसकेपछि अब फेरि हेर, यति कुरा बुझिसकेपछि अघि तिमी फर्स्ट वालामा ब्रोमिनको 3 पेयर थियो, 3 पेयर मध्ये एउटा पेयर तिमी डबल बन्ड बनाउनमा युज गरिहाल्यौ भनेपछि ब्रोमिनले 1 पेयर लस गर्यो कि गरेन?
गर्यो।
अनि लस भएकोलाई हामी कुन चार्जले इन्डिकेट गर्छौ?
पोजिटिभ।
पोजिटिभ। त्यही भएर तिनटैमा पोजिटिभ छ, हेर यहाँ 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 सबै पोजिटिभ छ। लास्ट नम्बरमा किन पोजिटिभ छैन? बी नम्बरमा किन पोजिटिभ छैन?
त्यसले फेरि इलेक्ट्रोन पाइसक्यो नि त।
हो, त्यही बुझ्नु पर्यो। यहाँ यो देखाएको छ नि, यो जुन इलेक्ट्रोन छ नि यहाँ आउने बित्तिकै यो बन्ड लिएर भाग्छन् फेरि आफ्नो। यसको मतलब लोन पेयर इलेक्ट्रोन उसले लस गरेको फेरि उसले पाइसक्यो, छ पाएको छ। लास्टमा हेर त 3 पेयर फेरि आयो,
Yes, ma'am.
छ 3 पेयर फेरि आएको लास्ट स्ट्रक्चरमा।
Yes, ma'am. So के बुझ्नु पर्यो, 3 पेयर उसको फेरि उसले रिगेन गर्यो, हराएको थियो उसको, लस गरेको थियो डबल बन्ड बनाउनमा, अरू बेला होइन, डबल बन्ड बनाउनमा लस गरेको थियो, फेरि उसको आयो। अब हेर स्ट्रक्चर 1मा डबल बन्ड क्रिएट हुने जुन तिमी आँखाले तिम्रो 2मा देखिरहेछ, तर बन्न त 1 देखि नै देखाइरहेको छु नि बनेको छ भनेर, अनि लास्टमा फेरि हराएको छ। यसको मतलब यो डबल बन्ड पर्मानेन्ट हो कि टेम्पोररी जस्तो भयो?
टेम्पोररी।
अनि टेम्पोररीलाई नै पार्सियल डबल बन्ड क्यारेक्टर भन्छ। डबल बन्ड भनेको डबल बन्ड नै हो, दुईटा बन्डवाला, तर बन्ने ब्रेक हुने, बन्ने ब्रेक हुने, के को कारण बन्ने ब्रेक हुने काम भयो? रिजोनेन्सको कारण। यो तिनटा जुन स्ट्रक्चर छ नि, second third fourth, that is called resonance structure. First र लास्ट रिजोनेन्स होइन, सेकेन्ड थर्ड फोर्थ रिजोनेन्स छ। त्यसकारण चाहिँ लेखेको छु माथि मैले फर्स्ट पोइन्टमा हेर, carbon to halogen bond. Carbon to halogen भन्नाले के? बोल्दै जाऊ नत्र भने बुझिँदैन, मैले सुरुदेखि भनिरहेको छु, मसँग इन्टरेक्ट गरेन भने बुझ्दैन केही पनि अर्ग्यानिकमा। सी र कार्बन टु हेलोजन भन्नाले के बुझ्यो स्ट्रक्चरमा? के रहेछ? के रहेछ कार्बन टु हेलोजन भनेको?
Carbon to bromine.
Chlorine to bromine. कसको क्लोरिन होइन, कार्बन टु ब्रोमिन। कार्बन कसको? कसको कार्बन?
बेन्जिनको।
हो, बेन्जिनको कार्बन र ब्रोमिन, C2Br।
बेन्जिनको।
अनि त्यही लेखेको छु, carbon to halogen bond has कस्तो क्यारेक्टर डेभलप भएको छ रिजोनेन्सले गर्दाखेरि? अघि के सिकाएको छु? कस्तो क्यारेक्टर आएको छ? Partial
Partial double.
Partial double bond character is formed due to resonance. That's why this bond is strong bond and strong bond लाई हामी ब्रेक गर्न सक्दैनौँ, त्यसकारण रियाक्सन नभएको हो। अघिको जुन सिकाएको थिएँ नि मैले यहाँ, यो चाहिँ पार्सियल डबल बन्ड क्यारेक्टर छ, रिजोनेन्सको कारण यहाँ चाहिँ स्ट्रङ बन्ड बन्छ अनि त्यही भएर ब्रेक गर्न सकिँदैन अनि नो रियाक्सन। अब त बुझ्यो नि किन नो रियाक्सन हुन्छ, किन सिएक्सले कार्बन बेन्जिनको कार्बन र एक्सको बिचको बन्डलाई ब्रेक गर्न सकिन्छ? सकिन्छ भन्दै जाऊ न, सकिन्छ।
डबल बन्ड त झन् विकर हुनुपर्ने होइन र? सिग्मा र पाई बोन्ड भएर विक हुन्छ।
के हुनु हो? सुन सुन, यसको पनि भन्दैछु, डबल बन्ड पाई बन्ड हुन्छ, विक बन्ड हो वास्तवमा, तर म यहाँ पार्सियल भनिरहेको छु नि तिमीलाई। मैले बुझिसकेँ तिमीले भनेको कुरा। Sigma bond is strong bond, तिमीले 11मा पढायो होला, pi bond is weak bond हो।
जबसम्म त्यहाँ डबल बोन्ड हुन्छ तबसम्म चाहिँ विकर भयो, डबल बोन्ड फेरि रिजोनेन्सको कारणले हराएपछि फेरि त्यहाँ
हो, यो याद राख्ने, डबल बन्ड हुँदाखेरि एउटा सिग्मा एउटा पाई, डबल आउने बित्तिकै एउटा सिग्मा होला एउटा पाई, अनि पाईवाला चाहिँ विक बन्ड हो। तर पार्सियल डबल बन्ड हुँदाखेरि के हुन्छ? स्ट्रङ बन्ड हुन्छ रिजोनेन्सको कारण। ठिक छ, बुझेछौ? छ कि छैन?
छ म्याम, छ छ।
ल ल, फेरि एकचोटि स्ट्रक्चरमा अझै म एकचोटि भनिदिन्छु फेरि सर, किनभने अर्को स्लाइडमा पनि यही बुझाउनु छ, त्यही भएर यो बुझेन भने अर्को जाँदैन।
म्याम, हाम्रो सिलेबसमा मेकानिजमहरू पनि इम्पोर्टेन्ट हुन्छ र रियाक्सन मेकानिजमहरू?
छ नि। अनि कन्भर्सन गर्दाखेरि बिना मेकानिजमको कसरी तिमी कन्भर्सन गर्न सक्छौ? सक्छौ?
त्यसो त सकिँदैन।
हो, कन्भर्सनमा त सकिँदैन नि, खालि चाहिँ 2 मार्क्सको क्वेसनमा यदि दिएको छ भने तिमी सक्छौ, तर कन्भर्सन आजै म क्वेसन दिन्छु, यो सक्यो भने आजै छ दुई तिनवटा क्वेसन मैले लेखेर ल्याएको छु, अहिले गराउँला तिमीहरूलाई दिउँला भनेर। बुझ्यो कुरा है?
बुझ्यो म्याम, बुझ्यो।
कन्भर्सनमा सक्दैन, त्यही भएर मलाई यत्रो नत्र भने मलाई त झन् छिटो हुन्थ्यो, बिना मेकानिजमको फटाक एकैचोटि रियाक्सन यो हो, फटाफट म भनिदिइहाल्थेँ। तर मेकानिजम गराइरहेको छु यसकारण कि तिमीहरूलाई पछि प्रब्लम नआओस्, किनभने कन्भर्सनमा भनेको 5-5 मार्क्समा सोध्दो रहेछ। बुझ्यो कुरा?
त्यो त बुझेँ होइन म्याम, जस्तै इक्जाम पोइन्ट अफ भ्यूमा होइन, अर्ग्यानिक केमिस्ट्रीको केमिकल प्रोपर्टिजहरू लेख्नु पर्दाखेरि त्यहाँ मेकानिजम पनि सो गर्नुपर्छ र?
सबैको पर्दैन, सबैको पर्दैन, बुझ्यो?
बुझ्यो म्याम, बुझ्यो।
ल, जस्तो यसैको हेर न, एनिसोलको मैले प्रिपरेसन पढाएँ, यसमा मेकानिजम मैले पढाएको छैन, यहाँ पर्दैन है।
हुन्छ म्याम।
ल, अब हामी फेरि एकचोटि स्ट्रक्चरमा म अझै भनिदिन्छु। यो भएर सी र एक्स, सी र एक्स भनेको अहिले चाहिँ हाम्रो लागि सी र बिआर हो, त्यही हो कार्बन टु हेलोजन बन्ड जसलाई हामी भन्छौँ। यो बन्डमा चाहिँ तिमी हेर, ब्रोमिनमाथि 3 लोन पेयर इलेक्ट्रोन हुन्छ, क्लोरिन अनि एउटा बन्ड 7, अनि 3 पेयर मध्ये एउटा पेयर एट्याक गरेको छ सिङ्गल बन्डमा। एट्याक गर्ने बित्तिकै त्यहाँ के क्रिएट हुन्छ? डबल बन्ड बन्छ, जुन तिमीले स्ट्रक्चर 2 मा देखिरहेछौ। र ब्रोमिनमाथि 3 पेयर इलेक्ट्रोन थियो, उसले 2 पेयर इलेक्ट्रोन छँदैछ, एउटा लस गरेको छ, त्यही भएर सेकेन्ड थर्ड फोर्थको स्ट्रक्चरमा बिआर माथि पोजिटिभ चार्ज लेखेको छु। र अब क्वेसन छ कि किन यो डबल बन्डलाई हामीले चाहिँ सिफ्ट गराएको हो? अघि नै भनिसके, यो सी र बिआरको जुन यो फर्स्टवाला जुन कार्बन छ, यो वाला कार्बन छ, यो कार्बनको यदि तिमीले सिफ्ट गराएनौ भने, यहाँको डबल बन्ड सिफ्ट गराएनौ भने यो कार्बनमाथि 5 भ्यालेन्सी हुन जान्छन् डबल बन्ड बन्दाखेरि, अनि 5 भ्यालेन्सी भएपछि कार्बनको त 4 मात्रै हुनुपर्ने हो। त्यसकारण यो डबल बन्डलाई यहाँदेखि यहाँ, यसमा पनि यहाँदेखि यहाँ सिफ्ट गराएको छु, यसमा पनि यहाँदेखि यहाँ सिफ्ट गराएको छु। सो यो तिनटै स्ट्रक्चरमा डबल बन्डको सिफ्ट मात्रै हुने काम भइरहेछ, किनकि कार्बनको भ्यालेन्सी 5 नहोस्। र लास्टली हामी के देखिरहेछौँ, जुन लोन पेयर हामीले युज गरेको थियौँ फर्स्टमा डबल बन्ड बनाउनमा, त्यो lone pair as it is फेरि ब्रोमिनकै ठाउँमा गएको छ। That's why ब्रोमिनको पोजिटिभ चार्ज पनि हराएर गयो। Again it gains 3 pair of electron. ठिक छ, फेरि उसले 3 पेयर इलेक्ट्रोन गेन गरेको छ हो।
यो डबल बोन्ड सिफ्ट हुँदाखेरि म्याम एरोमेटिक क्यारेक्टर त लुज हुन्छ होला नि?
अनि त्यही भएर त रिजोनेन्स गरेर फाइनली ऊ आफ्नै पोजिसनमा आएको छ कि छैन?
रिजोनेन्स भन्दा अगाडि त एरोमेटिक क्यारेक्टर लुज हुनु पनि सक्छ नि होइन म्याम?
एरोमेटिक क्यारेक्टर सही हो, alternate double and single bond हुनु पर्यो, तर त्यहाँ भएको हाइड्रोजन छ नि, कार्बनको रिङमा त छवटा हाइड्रोजन पनि त हुन्छ नि, त्यो हाइड्रोजनले सब्सटिट्युट गरेर डबल बन्ड बनाइदिन्छ नि, हो। हरेक
हो म्याम।
कार्बनसँग हाइड्रोजन पनि छ नि। वास्तवमा एरोमेटिकको क्यारेक्टर एरोमेटिसिटी त्यसलाई भन्छ, एरोमेटिसिटी उसको डिस्ट्रोय हुन्छ, प्रिजर्भ गर्नलाई उसँग भएको हाइड्रोजनलाई हामी सब्सटिट्युट गरेर त्यो बन्डलाई चाहिँ प्रिजर्भ गर्न सक्छौँ उसको क्यारेक्टरलाई है।
हजुर हजुर, त्यही त एरोमेटिक हुनुको लागि अल्टरनेट सिङ्गल बोन्ड हुनु पर्थ्यो।
ल हो, त्यो हो, हुनै पर्यो। अर्को च्याप्टरमा झन् डिटेलमा यसलाई बताउँछु म, एरोमेटिक हाइड्रोकार्बनै अर्को च्याप्टर मलाई पढाउनु छ, त्यसमा म डिटेलमा तिमीलाई यही देखाउँछु कि बेन्जिनको रिङमा पनि रिङमा भएको पाइ इलेक्ट्रोनलाई डबल बन्ड पायो भनेको डबल बन्डलाई हामी चलाउँदा पनि रिजोनेन्स चलाउँदा भन्नाले रिजोनेन्स गराउँदा पनि उसको एरोमेटिसिटीमा चाहिँ कुनै चाहिँ डिस्टर्बेन्स नहोस्, त्यसले चाहिँ सपोर्ट गर्छ त्यहाँ भएको हाइड्रोजनले। त्यहाँ हाइड्रोजन छ, हाइड्रोजन H plus गरेर निस्किन्छ, त्यहाँको बन्ड फेरि डबल बन्डको ठाउँमा आएर उसलाई चाहिँ प्रिजर्भ गरिदिन्छ उसको एरोमेटिसिटी है। ठिक छ।
Yes ma'am.
ल अब हामी नेक्स्टमा जाउँ। अब यहीसँग रिलेटेड अघिको स्ट्रक्चरले बुझाएको छ, यहाँ अब एकैछिनमा बुझिहाल्छ। फर्स्टमा के लेखाएको छु, now properties of aromatic ether. अब हामी प्रिपरेसन गरिसक्यो, प्रिपरेसन अफ मेकानिजम त्यत्रो डिटेलमा हामीलाई जानु पर्दैन, त्यो भएर मेकानिजम मैले पढाएकै छैन त्यहाँ। अर्को अब छ प्रोपर्टिज अफ एरोमेटिक इथर। यसमा चाहिँ aromatic ethers are relatively inert in nature. यसको मतलब के बुझ्नु पर्यो कि टोटली इनर्ट होइन, टोटली रियाक्सन गर्दैन भन्ने छैन, तर यसले के गर्छन् भन्दाखेरि एरोमेटिक इथर्सहरू चाहिँ के हुँदो रहेछ, in comparison to aliphatic ethers aromatic ethers are less reactive. त्यो सेन्टेन्सको मिनिङ त्यो हो। एरोमेटिक र एलिफेटिक दुईटा छ, जसमध्ये एरोमेटिक चाहिँ लेस रियाक्टिभ हुन्छ in comparison to aliphatic ether. अब यसले कुन रियाक्सन सो गर्छ, एउटा इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन। अब इलेक्ट्रोफाइल भनेको के हो भन, अस्ति सिकाइसकेको छु, के हो इलेक्ट्रोफाइल भनेको?
Electrons lover.
Electrons lover, फेरि उल्टो भन्छ त। इलेक्ट्रोन डेफिसिएन्ट र रिच त्यो टर्ममा भन त, फेरि उल्टो भन्छ। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन डेफिसिएन्ट, गरिब, इलेक्ट्रोनमा गरिब है। ल ठिक छ, अब सुन, याद राख, इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन डेफिसिएन्ट कम्पाउन्डलाई हामी भन्छौँ इलेक्ट्रोफाइल। अब यहाँ हेर,
त्यही त म्याम, इलेक्ट्रोन डेफिसिट भएर त इलेक्ट्रोन लभर भएन र?
तिमीले कुरा मैले बुझिसकेँ तिम्रो है, उसले डेफिसिएन्ट छ, इलेक्ट्रोनलाई उसले लभ गर्छन्, उसलाई चाहिएको छ, तर यहाँ चाहिँ बुझाउँदाखेरि स्टुडेन्टले फेरि अर्को सेन्समा लिन्छन् कि, त्यही भएर भने है, बुझ्यो कुरा?
बुझेन म्याम।
ल अब हामी यहाँ हेरौँ के लेखेको छ, इलेक्ट्रोफिलिक सब्सटिट्युसन। यहाँ सब्सटिट्युसन रियाक्सन हुन्छ भन्नाले एउटालाई सब्सटिट्युट गरेर अर्को ग्रुप आउला, र त्यो ग्रुप आउँदाखेरि अब कार्बनको 6वटा पोजिसन छ, मैले अघि नै भनिसकेँ 6वटा कार्बन छ भने 6वटा पोजिसन छ। अब कुन पोजिसनमा आएर त्यो एट्याक गर्ला, कुन पोजिसनमा भन्नाले नम्बर 1 नम्बर कार्बनमा एट्याक गर्छ कि 2मा गर्छ, 3मा गर्छ कि 4मा गर्छ कि 5मा गर्छ भनेर त्यो हेर्नु पर्यो है। अब यहाँ मैले के लेखेको छु, the OR group of alkoxyarene, the OR group of alkoxyarene, the OR group of alkoxyarene being ortho para directing, being ortho para directing भन्नाले अर्थो र प्यारा पोजिसनमा मात्रै एट्याक गर्छ। अब तिमीहरूलाई अर्थो प्यारा र मेटाको बारेमा केही कन्सेप्ट छ 11 को आधारमा? अर्थो मेटा र प्यारा, अर्थो मेटा र प्याराको बारेमा केही कन्सेप्ट छ तिमीहरूसँग? छ थाहा?
न्युक्लियसको रोटेटिङ डाइरेक्सनको बारेमा होइन म्याम?
हो त्यस्तै हो, तर अब पोजिसन म यहाँ सिकाउँछु है। ठिक छ, ल सुन, ठिक छ, त्यही हो, रोटेसन नै हो, तर चाहिँ यहाँ कुनलाई अर्थो कुनलाई प्यारा भन्ने यहाँ सिक पहिला, त्यसपछि थाहा हुन्छ। यहाँ हेर त, यो कार्बनलाई मैले फर्स्ट माने, अघि जस्तै त्यस्तै त्यस्तै कुरा छ, अलिकति मात्रै फरक छ। यो कार्बनलाई फर्स्ट माने, फर्स्ट कार्बनसँग ओआर ग्रुप एट्याच भएको छ, बोल्दै जाऊ बोल्दै जाऊ त, छ?
म्याम छ।
ल अब यो फर्स्ट कार्बनमा OR group as a substituent ल बुझौँ यसले आएको छ, त्यसपछि यसलाई हामी सेकेन्ड मान्छौँ।
अनि सेकेन्ड नम्बर कार्बनलाई अर्थो भनिन्छ। के भनिन्छ अरे सेकेन्ड नम्बरको कार्बनलाई?
अर्थो।
अर्थो। अब यो थर्डको जुन छ नि, थर्डलाई चाहिँ के भनिन्छ? मेटा। थर्डलाई मेटा, याद राख। सेकेन्ड अर्थो, थर्ड मेटा। अनि यो फोर जुन छ नि, यो अपोजिट अफ ओआर, ओआरको ठ्याक्कै अपोजिटमा जुन फोर पोजिसनमा छ, that is called para. बुझ्यो कुरा? अब तिम्रो दिमागमा यो पनि होला, फर्स्ट सेकेन्ड थर्ड फोर्थ त भयो, तर बेन्जिनको रिङमा त सिक्सवटा कार्बन हुन्छ, दुईटा कहाँ गयो? अब दुईटाको फेरि भनिदिइरहेको छु। यो चाहिँ फोर नम्बरको अपोजिट अफ ओआर प्यारा भन्ने। यो चाहिँ कसको अपोजिटमा छ? कसको? थ्रीको अपोजिटमा हो?
मेटाको अपोजिटमा हो।
भेरी गुड। त्यही भएर यो पनि मेटा हो, यो पनि मेटा हो। It means 3 and 5 are, 3 and 5 positions are
Meta. Meta meta.
meta. Good. And this one is 6. 6 is the opposite of 2 and ortho.
Ortho.
यसको मतलब 2 and 6 are
Ortho.
ortho. So clear हो सबैजना? अर्कोचोटि फेरि म 10 चोटि यही कुरा रिपिट गर्ने होइन, यो सिम्पल कुरा हो। फर्स्ट कार्बन, हजुर, प्यारा एउटा मात्रै हुन्छ, अर्थो दुईटा, मेटा दुईटा।
फर्स्ट पनि प्यारा हो म्याम? प्यारा चाहिँ किन फर्स्टको भएन म्याम?
कुन फर्स्टको? यो
ओआरसँग जुन जोडिएको छ नि, बोन्ड बनाएको छ।
अनि सुन, किन भएन भन्दाखेरि एउटा रिफरेन्स पहिला हामीले लिनुपर्छ, एउटा पोजिसनलाई रिफरेन्स लिएर त्यसपछि रोटेट गराउने हो नि त। अनि यो रिफरेन्स भयो तिम्रो फर्स्टवाला है, बुझ्यो कुरा?
बुझ्यो म्याम।
ल, सो यसलाई रिफरेन्स मानेर हामी गरिरहेको छौँ rotation, ortho meta para position. जस्तो तिमीहरू नोमेनक्लेचर गर्दाखेरि एउटालाई चाहिँ रिफरेन्स लिन्छौ, त्यसपछि भन्नाले प्रायोरिटीको आधारमा कसलाई माने, त्यस्तै अहिले प्रायोरिटी जस्तै बुझौँ न। प्रायोरिटी यसलाई दिएको छ 1, 1 पछि जुन आउँछ त्यो अर्थो, त्यसपछि मेटा, लास्टमा एउटा प्यारा मात्रै आउँछ। फेरि एकचोटि हेर, यो जुन फर्स्ट कार्बन हो यो तिम्रो रिफरेन्स पोइन्ट भयो, यसलाई आधार मानेर हामीले रोटेसन गराउने हो। And this one is 2, 2 is ortho, 3 is meta, 4 is para. अनि 5 छ, त्यो भएर 5 पनि मेटामै पर्यो। अनि 2 को अपोजिटमा 6 छ, 6 पनि के पर्यो? Ortho. It means 2 and 6 are ortho position, 3 and 5 are meta position, र प्यारा एउटा मात्रै हुन्छ। याद राख्ने, अपोजिट अफ ओआर को जुन छ तलपट्टि 4 नम्बरवाला, that is called para position. बुझ्यौ मैले भनेको कुरा? क्लियर भयो? अर्थो प्यारा एन्ड मेटा भनेको भयो?
त्यो त भयो म्याम।
ल अब आऊ, अब स्ट्रक्चरमा आऊ। अघि जस्तै अक्सिजनमा कतिवटा लोन पेयर छ? अक्सिजनमा कतिवटा लोन पेयर छ?
दुईटा।
दुईटा।
दुईटा। दुईटा लोन पेयर मध्ये एउटाले डबल बन्ड बनाएको छ, अघि बिआरले बनाए जस्तो सेकेन्ड स्ट्रक्चरमा हेर त।
हो म्याम।
अनि दुईटा लोन पेयर उसको फर्स्ट स्ट्रक्चरको दुईटा लोन पेयर मध्ये एउटा लोन पेयर डबल बन्ड बनाउनमा गएपछि उसले एउटा लस गर्यो, त्यही भएर अक्सिजनको माथि प्लस चार्ज छ सेकेन्डमा, हो? हो?
हो म्याम।
म्याम।
अक्सिजनमा किन प्लस चार्ज आयो सेकेन्ड स्ट्रक्चरमा?
एउटा लोन पेयरले बेन्जिनको कार्बनलाई एट्याक गरेर।
हो, डबल बन्ड बनायो अनि एउटा लस गर्यो, त्यो भएर प्लस आयो। अब सेम अघिकै कन्डिसन, यो कार्बनको भ्यालेन्सी कति हुन जान्छन्? सेम अघि जस्तै भन,
5।
5। अनि 5 त नहुनु पर्ने हो, त्यही भएर यो बन्डलाई फेरि यहाँ सिफ्ट गराइदिएको छु। अनि त्यस्तै गरेको छ तिनटै स्ट्रक्चरमा हेर, यो बन्डलाई यहाँ, फेरि यो बन्डलाई यहाँ, भन्नाले यो सेकेन्ड थर्ड फोर्थमा डबल बन्डलाई मात्रै सिफ्ट गराएको छ, हो। अब फोरमा एकचोटि फेरि ध्यान देऊ, यो नेगेटिभ चार्ज, नेगेटिभ भनेको यो डबल बन्डको नेगेटिभ हो, यो हरेकमा जुन नेगेटिभ तिमी देखिरहेको छौ नि, यो नेगेटिभ, यो नेगेटिभ भनेको डबल बन्डको सिफ्ट गराएको हो। सिफ्ट गराउँदाखेरि फेरि डबल बन्ड यो यहाँको जुन नेगेटिभ छ यहाँ सिफ्ट गराउने बित्तिकै अक्सिजनले आफ्नो इलेक्ट्रोन लिएर भाग्छ, अघि जस्तै भाग्छ कि भाग्दैन? लास्ट 4 नम्बरको स्ट्रक्चरमा दुईटा के अरे डबल बन्ड मध्ये एउटा बन्ड लिएर अक्सिजनतिर गएको छ, एरोले देखाएको छ कि छैन?
छ म्याम।
छ म्याम।
छैन बुझेको? खै बोलेको त?
छ म्याम।
खै तिमीहरूको के हुन्छ, बोल्नै गाह्रो भइरहेछ मलाई, म यहाँ कराइरहेको छु तिमीलाई यस सर नो बोल्न त्यत्रो गाह्रो भइरहेछ। बुझेको छैन भने पनि नो भन।
त्यो कार्बन कार्बन बेन्जिनमा भएको कार्बन कार्बन कन्स्टिट्युट एटममा ट्रिपल कोभ्यालेन्ट बोन्ड चाहिँ किन बनाउन नसकेको?
कुनमा, कुन नम्बरमा भन त?
बेन्जिनको जुन तपाईँले त्यो एरो देखाउनु भएको छ नि बोन्ड सिफ्ट भएको भनेर फर्स्ट नम्बर रिजोनेन्समा, फर्स्ट नम्बर रिजोनेन्समा त्यहाँ ट्रिपल कोभ्यालेन्ट बोन्ड पनि हुनसक्थ्यो होइन र?
कुन नम्बरमा? फर्स्टमा। कुनमा? फर्स्टमा?
ओआरसँग बोन्ड भएको कार्बन र त्यसको बोन्ड सिफ्ट भएको अर्को कार्बन बिच।
फर्स्टमा?
हजुर म्याम, हजुर, फर्स्ट नम्बर कार्बन र फिफ्थ नम्बर कार्बनमा क्या।
फिफ्थ नम्बरमा होइन? कुन नम्बरमा तिमी भन्दैछौ? नम्बर भन न।
नम्बर 1।
वानमा यहाँ ल, यो कार्बनमा
के छेउको अर्को कार्बनमा के म्याम?
यो
यो दुईटा कार्बनमा ट्रिपल कोभ्यालेन्ट बोन्ड पनि हुनसक्थ्यो होइन र?
कहाँ ट्रिपल बनायो भने त सिक्सवटा कार्बन हुन्छ नि, तिमी कहाँ रिजोनेन्स देखाउँछौ त? रिजोनेन्स चाहिँ गर्नै मिल्दैन,
त्यही त सोधेको, ट्रिपल कोभ्यालेन्ट बोन्ड बनाउन सकिन्थ्यो नि त।
बुझ्यो कुरा? ठिक ठिक, त्यो गऱ्यो भने रिजोनेन्स गर्न सकिँदैन है, बुझ्यो कुरा? खै त बोल्दैनौ त, के हो तिमीले?
एकैछिन पर्खिनु न म्याम।
ल ल भयो।
म्याम, त्यो नम्बरमा फेरि ओआर डबल बोन्ड छ नि, बोन्ड त अर्को ठाउँमा सिफ्ट भएन र?
त्यो हुँदैन, त्यो हुँदैन। यो त बेन्जिन रिङमा भएको अल्टरनेटमा भएको कारण हामीले सिफ्ट गराएको, यो बन्ड सिफ्ट हुँदैन। बेन्जिन रिङमा अल्टरनेटमा डबल बन्ड भएको कारण हामीले सिफ्ट गराउन पाएको छु, बुझ्यो कुरा? अब हामी लास्ट स्ट्रक्चरमा हेर त, यो नेगेटिभ चार्ज, यो जुन बन्डको बन्ड हो, यो नेगेटिभ हामी भन्छौँ तर बन्डै हो यो। यो बन्ड यहाँ आएर यो कार्बनमा एट्याक गर्यो भने यो अक्सिजनले आफ्नो लोन पेयर बनाउँछ, फेरि बनाउँछ कि बनाउँदैन? अक्सिजनको लोन पेयर फेरि गेन हुन्छ कि हुँदैन?
हुन्छ म्याम।
अनि इलेक्ट्रोन गेन किनभने यो बन्डै यहाँ हेर न, यो एट्याक यो पोजिसनमा फर्स्ट कार्बनमा गर्ने बित्तिकै फर्स्ट कार्बनको जुन डबल बन्ड छ फेरि अक्सिजन आफ्नै लिएर जान्छन्, अघि जुन फर्स्टमा थियो त्यस्तै हो, हो कि होइन?
हो म्याम।
हो। अब के हामीले हेऱ्यौँ यसमा एउटा कुरा, अब तिमीहरू भन, यो सेकेन्ड थर्ड फोर्थमा चाहिँ नेगेटिभ चार्ज कुन कुन पोजिसनमा छ? अर्थो, मेटा र प्यारा अघि भर्खर सिकाएको छु, त्यसको आधारमा मलाई भन सेकेन्ड थर्ड र फोर्थ स्ट्रक्चरमा नेगेटिभ चार्ज कुन कुन पोजिसनमा आइरहेछ? नेगेटिभ भनेको इलेक्ट्रोन डेन्सिटी, त्यो इलेक्ट्रोन हो, कुन कुन पोजिसनमा छ? त्यत्रो अर्थो मेटा प्यारा गरेर सिकाएको छु, अब भन न कुन कुन पोजिसनमा नेगेटिभ देखिरहेको छु? अर्थो र प्यारामा होइन, किनभने 2 र 6 लाई त अर्थो नै मानेको छु। सेकेन्डमा चाहिँ 6मा छ,
फोर्थमा चाहिँ टूमा छ, दुइटै अर्थो हो। मेटामा छ कतै नेगेटिभ चार्ज? एकचोटि राम्ररी हेर, मेटामा छ कति नेगेटिभ चार्ज? छ?
छैन।
छैन। यसको मतलब इलेक्ट्रोफाइल, अघि भन्यो नि इलेक्ट्रोन लभर, अब यहाँ म बुझाउँछु। अब इलेक्ट्रोफाइल इलेक्ट्रोन लभर प्लेसमा जान्छ। इलेक्ट्रोन लभर कुन कुन ठाउँ भयो? अब कुन कुन भयो? अर्थो, मेटा र प्यारा मध्ये कुन भयो?
अर्थो, सेकेन्ड र सिक्स।
होइन, अर्थो र अर्को के भयो? प्यारा होइन?
हो म्याम।
त्यसकारण अब इलेक्ट्रोफाइल ई प्लस, इलेक्ट्रोफाइल भनेको ई प्लस कहाँ गएर एट्याक गर्छ? कुन कुन पोजिसनमा गएर एट्याक गर्छन्? कुन पोजिसन भन्नाले अर्थो, मेटा, प्यारा भन। अब ई प्लस कुन कुन पोजिसनमा एट्याक गर्छ यहाँ बेन्जिनको रिङमा? के हो, आज सबै निराशा जस्तो छ त।
यो अर्थो प्यारै बुझेन म्याम।
अर्थो प्यारा बुझेको छैन त? अघिदेखि बोल्नु पर्थ्यो नि, त्यत्रो रिजोनेन्स पढाइसके, फेरि भन्छु अर्थ। यहाँ हेर फेरि, यो यसलाई वान मान्ने, ठिक छ? अब भन्दै जाऊ, यो के हो? वान। वान पछि यो पोजिसनलाई हामी के भन्छौँ? अर्थो। टूलाई अर्थो भनिन्छ। टू पछि थ्रीमा जाऊ, थ्रीलाई मेटा भनिन्छ, अनि फोरलाई प्यारा भनिन्छ। खालि यति पहिला बुझ, टूलाई चाहिँ अर्थो, थ्रीलाई मेटा, फोरलाई प्यारा। अनि टूको अपोजिटमा सिक्स छ, सिक्स केमा पर्यो? टूलाई मैले अर्थो भने, त्यसको अपोजिटवाला सिक्स केमा पर्छ त्यसो भए? अब फेरि बोल्नै छोड्छौ अनि कहाँबाट बुझ्छौ त?
प्यारा।
अर्थ।
प्यारा।
अर्थो हो त्यो पनि। टूलाई अर्थो मानेको छ भने त्यसको अपोजिट पनि अर्थो नै हुन्छ। थ्रीलाई मैले मेटा मानेको छु, थ्रीको अपोजिटमा फाइभ पर्छ, फाइभ पनि के हो?
मेटा।
फाइभ पनि के हो?
मेटा।
मेटा।
मेटा। यसको मतलब अर्थो कुन कुन भयो? कुन कुन नम्बर अर्थो, कुन कुन नम्बरलाई अर्थो भनेको छु मैले?
वान र सिक्स।
टु र
टू र
टू र सिक्स।
टु र सिक्स।
टू र सिक्स अर्थो हो, अनि थ्री र फाइभ के हो?
मेटा।
मेटा। अनि फोर एउटा मात्रै के हो?
प्यारा।
प्यारा। अब बुझ्यौ अर्थ मेटा प्यारा भनेको?
म्याम, अनि वान चाहिँ के हुँदैन?
वान त रिफरेन्स, त्यही त भन्दैछु अघिदेखि, रिफरेन्स हो, त्यसलाई लिएर हामी रोटेसन गराएको हो। वान रिफरेन्स हो।
ए भएन।
बुझ्यौ कुरा?
यसमा बुझ्यो।
ल, अब चाहिँ यसमा चाहिँ हेर त, नेगेटिभ चार्ज सेकेन्ड नम्बरमा अर्थोमा छ, सिक्स नम्बरको अर्थोमा, थर्ड नम्बरमा चाहिँ प्यारामा छ, अनि फोर नम्बरमा अर्थोको टू नम्बरमा छ। भनेपछि नेगेटिभ चार्ज कुन कुन पोजिसनमा तिमी देखिरहेको छौ अब भन, सेकेन्ड, थर्ड र फोर्थमा।
म्याम, मेटामा चाहिँ किन नेगेटिभ चार्ज नआएको?
मेटामा? अनि तिमीले यो रिजोनेन्स गराउँदाखेरि हेरेनौ, रिजोनेन्समा कुनैमा डेभलप भइरहेछ? विजय, विजय।
हजुर म्याम, हजुर।
अनि तिमी यत्रो रिजोनेन्स बनाउँदाखेरि 2 + 2 5 किन भएन भने जस्तो क्वेसन भयो। यो रिजोनेन्स देखाउनुको त्यही त अर्थ हो नि। रिजोनेन्समा तिम्रो आँखाले देखाएको छ कतै कुनैमा नेगेटिभ चार्ज आएको छ के अरे मेटामा छ? कुनै पोजिसनमा, कुनै मेटाको पोजिसनमा छ? थ्री र फाइभमा छ नेगेटिभ? छ कि छैन?
छैन।
छैन। त्यो रिजोनेन्सले गर्दा यस्तो भएको हो। रिजोनेन्स गरे, रिजोनेन्स, त्यही भएर त यो प्रुफ देखाएको, नत्र भने अघि म डाइरेक्ट भनिदिइहाल्थेँ नि अर्थो र प्यारा मात्रै हुन्छ भनेर। किन मेटामा आएन? त्यसै कारण रिजोनेन्स देखाएको छु। रिजोनेन्समा नेगेटिभ आउँदैन मेटामा, अनि मेटामा नेगेटिभ नआएपछि इलेक्ट्रोफाइल त्यहाँ जाँदै जाँदैन। ऊ लभर हो, इलेक्ट्रोन लभर हो, इलेक्ट्रोन उसले नपाउने बित्तिकै जाँदै जाँदैन। That's why electrophilic substitution reaction in aromatic ether occurs only at ortho and para positions. Clear? बुझ्यो कुरा?
बुझ्यो म्याम, बुझ्यो।
अब बुझ्यो कि बुझेन?
बुझ्यो म्याम। यो एरोमेटिक इथरहरू लेस रियाक्टिभ हुनुको कारण चाहिँ के हो म्याम? इनर्ट हुनु अथवा
बेन्जिन रिङ छ। बेन्जिन रिङ भनेको स्टेरिक हिन्ड्रान्स हुन्छ, क्राउडेड स्ट्रक्चर हो।
धेरै कार्बन नम्बर भएर हो म्याम?
धेरै carbon number plus another point is also double partial double bond character. त्यही अघि देखाएको होइन यो partial double bond character. Partial double bond character भएपछि लेस पोलार हुन्छ। लेस पोलार भएपछि आयन्समा ब्रेक हुँदैन easily, bond is strong, that's why so less reactivity. बुझ्यो अब? बुझ्यो मैले भनेको कुरा? छ कि छैन बुझेको?
Yes, ma'am.
अब यो रिजोनेन्सको आधारमा नेक्स्ट टाइम हामी नेक्स्ट क्लासमा हामी तिन चारवटा चाहिँ इक्जाम्पल गर्छौँ यसको, नाइट्रेसन, सल्फोनेसन, ब्रोमिनेसनहरू। त्यति बेला चाहिँ फेरि आउँदैन नभन्ने, अहिले सोधिहाल। अहिले म 2 मिनट टाइम दिन्छु। रिजोनेन्समा कुन स्टेपमा शङ्का लागेको छ म फेरि स्लाइड देखाउँछु, मलाई सोध्ने, किनभने नेक्स्ट टाइम यसैको बेसिसमा 3टा स्लाइड पढाउँछु। त्यति बेला फेरि थाहा भएर नभन्ने, अहिले सोधिहाल्ने। मलाई सोध्न पाइँदैन भन्ने छैन, तर अहिले यो चाहिँ रिजोनेन्समा कसैलाई कुनै स्टेपमा नबुझेको छ भने सोध मलाई। स्लाइड देखिरहेछौ? भन, first, second, third, fourth, fifth कुनमा के बुझिएन भनेर, किनभने नेक्स्ट टाइम म डाइरेक्ट अब ब्रोमिनेसन, नाइट्रेसनहरू गराउँछु। त्यो गराउँदाखेरि एट्याक अर्थो र प्यारामा गराउँछु, किनकि अर्थो र प्यारामा इलेक्ट्रोन बढी छ। सोध कसैलाई रिजोनेन्समा सोध्नु छ भने, नत्र भने नेक्स्ट क्लासमा मै सोध्छु। किनभने हेर यो म देखाउँछु, यो स्लाइडमा नाइट्रेसन ट्याक्कै अर्थो र प्यारामा एट्याक भएको यो सबै रियाक्सन त्यहीसँग रिलेटेड छ। बुझ्यो कुरा? छ कसैलाई सोध्नु पर्ने?
छैन म्याम।
सो खालि यति ध्यान देऊ कि कार्बनको भ्यालेन्सी फर्स्ट स्टेपमा चाहिँ डबल बन्ड लोन पेयर आउने बित्तिकै डबल बन्ड बन्दाखेरि एकचोटि फेरि म सर रिपिट गरिदिन्छु। अक्सिजनको दुईटा लोन पेयर थियो, दुईटा लोन पेयर मध्ये एउटा एट्याक गर्छ सिङ्गल बन्डमा, गर्ने बित्तिकै डबल बन्ड क्रिएट हुन्छ। डबल बन्ड बन्न त बन्यो, तर त्यो डबल बन्डले गर्दाखेरि फर्स्टवाला कार्बनको भ्यालेन्सी 5 हुन जान्छन्। फर्स्टवाला, त्यो अर्थो प्यारा होइन, फर्स्ट रिफरेन्स जसलाई भनेको छु त्यसको 5 हुन जान्छन्। तर कार्बनको भ्यालेन्सी त 4 मात्रै हुनुपर्ने हो। त्यसकारण बेन्जिन भित्र भएको तिनवटा जुन अल्टरनेट डबल बन्ड छ त्यसलाई चाहिँ के गर्ने, सिफ्ट गराउने। सिफ्ट भन्नाले त्यसलाई डिलोकलाइजेसन भन्छ, that is called resonance. अनि रिजोनेन्स गराउँदाखेरि के भेटिएको रहेछ, सेकेन्ड थर्ड फोर्थमा negative charge develops only at ortho and para positions. त्यही भएर इलेक्ट्रोफाइल पनि अब कहाँ आएर एट्याक गर्छ, इलेक्ट्रोन भएको ठाउँमा। इलेक्ट्रोन कहाँ कहाँ छ त अर्थोको दुइटैमा र प्यारामा छ। त्यही भएर अर्थोको दुइटैमा कुनैमा एउटामा एट्याक गराउन सक्छन्, हुन सक्छन् इलेक्ट्रोफाइल, अथवा प्यारा पोजिसनमा मात्रै इलेक्ट्रोफाइल एट्याक गर्न सक्छन्। That's why electrophilic substitution reaction in aromatic ring is, लेखाएको छु नि मैले, compounds being ortho para directing. Ortho para डिरेक्टिङको meaning के भयो भन्दै त एकचोटि, के रहेछ अर्थो प्यारा डिरेक्टिङ भनेको? किन लेखेको छ माथि? The OR group of alkoxyarene, that is alkyl aryl ether compound being ortho para directing. के हो अर्थो प्यारा डिरेक्टिङ भनेको? के हो अर्थो प्यारा डिरेक्टिङ भनेको?
के हो त्यो अर्थो प्यारा डिरेक्टिङको मिनिङ के बुझौ? रिजोनेन्सबाट के बुझौ? इलेक्ट्रोफाइल कहाँ एट्याक गर्छ अब?
अर्थो प्यारा।
अर्थो किन अर्थो प्यारामा मात्रै एट्याक गर्छ?
इलेक्ट्रोन।
हो, इलेक्ट्रोन रिजोनेन्स हामीले बनाउँदाखेरि इलेक्ट्रोनको density, that is call electron density पनि त्यसलाई भन्छ। इलेक्ट्रोन बढी भएको, इलेक्ट्रोनको डेन्सिटी बढी अर्थो र प्यारामा देखिएको छ। नेगेटिभ चार्ज डेभलप भएको छ अर्थो र प्यारामा मात्रै, त्यसकारण इलेक्ट्रोफाइल त्यही दुईटा पोजिसनमा एट्याक गर्छ, मेटा गर्न सक्दैन, किनकि मेटामा नेगेटिभ चार्ज आएकै छैन। इलेक्ट्रोफाइल त्यही जान्छ जहाँ नेगेटिभ पाउँछ, नेगेटिभ भनेको इलेक्ट्रोन पाउँछन्। ठिक छ, बुझेछ? छ सबैले बुझेको? सबैले बुझेछ?
Yes ma'am.
ल आज त्यसो भए यतिकै राखौँ। नेक्स्ट टाइम यो तिमीहरू प्र्याक्टिस गर्ने, नेक्स्ट टाइम म चाहिँ फटाफट सोध्छु, बोल्नुपर्छ त्यति बेला।